मेरो युट्युब च्यानलको यो नयाँ भिडियोको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी सबैभन्दा कठिन काम सबैभन्दा पहिले it that फ्रगको अडियो बुक तयार गर्दैछौँ। आज हामी 15औं श्रृङ्खलामा छौँ। आशा छ यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनु सुरु गरौँ आजको यो अडियो भाग। 14। कामलाई टुक्रा टुक्रा गरी बाँड्नुहोस्। सुरुवातमा आदत एक अदृश्य धागो जस्तै हुन्छ, तर जब हामी त्यस कामलाई दोहोऱ्याउँछौँ, त्यसमा एक रेसा जोडेर मजबुत बनाउँछौँ र सिलसिला तबसम्म चलिरहन्छ जबसम्म आदत मोटो डोरी बनेर हामीलाई बाँध्दैन, हाम्रो विचार र कामलाई बाँध्दैन। तपाईँ जुन काम पहिलोचोटि गर्नुहुन्छ त्यो काम ठुलो र भयावह देख्नुहुन्छ। यही कारणले तपाईँ त्यसलाई गर्न आलटाल गर्नुहुन्छ। यसका लागि तपाईँ एक विधिको प्रयोग गर्न सक्नुहुन्छ। सिलामी स्लाइस विधिको उपयोग गरी ठुलो कामको आकार घटाउन सक्नुहुन्छ। यस विधिमा तपाईँ ठुलो कामलाई निरीक्षण गर्नुहुन्छ र वर्तमानको कामलाई टुक्रा टुक्रामा बाँड्नुहुन्छ। यो सिलामी रोलको एक टुक्रा खानु जस्तै हो। मनोवैज्ञानिक दृष्टिले पनि तपाईको पुरा कामको सट्टा तपाईलाई सानो टुक्रा पार्नु सजिलो लाग्नेछ। तपाई जब काम सुरु गर्नुहुन्छ र कामको एक हिस्सालाई पुरा गर्नुहुन्छ, तब अर्को हिस्सा पनि पुरा गर्नको लागि तयार महसुस हुनुहुन्छ। काम पुरा गर्ने यो एकमात्र सरल उपाय हो। काम पुरा गर्न अनिवार्यता विकसित गर्नुहोस्। आफूभित्र पूर्णताको आकांक्षा गहिराईमा मजबुत छ भन्ने कुरा याद गर्नुहोस्। यसलाई पूर्णताको अनिवार्यता भन्न सकिन्छ। यसको अर्थ के हो भने जब तपाईँ कुनै पनि काम वा पुरा गर्नुहुन्छ, तब तपाईँ बढी खुसी र शक्तिशाली महसुस गर्नुहुन्छ। तपाईँ कुनै काम वा प्रोजेक्ट्सलाई पूर्णतासम्म पुर्याउन गहिरो अवचेतन आवश्यकतालाई सन्तुष्ट गर्नुहुन्छ। पूर्णताको महसुसले तपाईलाई आगामी प्रोजेक्ट्स वा काम सुरु गर्न र पुनः त्यसलाई पुरा नभएसम्म लगनपूर्वक जुटिरहनका लागि प्रेरित गर्छ। पूर्णताको यो कामले तपाईको मस्तिष्कलाई एन्डोर्फिन्सलाई प्रभावित गर्छ र पुरा गरिएको कामको तपाईलाई खुसी महसुस गराउनेछ। तपाईले जति ठूलो भ्यागुता निल्नुहुन्छ त्यति नै बढी शक्तिशाली र ऊर्जावान महसुस गर्नुहुनेछ। जब तपाई कामको सानो टुक्रालाई सुरु र पुरा गर्नुहुन्छ, तब तपाईको दोस्रो हिस्सालाई सुरु र पुरा गर्नका लागि प्रेरित महसुस गर्नुहुन्छ र एक एक गरी काम सकाउनुहुन्छ। यसरी तपाईको ऊर्जा पनि थपिँदै जान्छ। चाँडै नै तपाई एक आन्तरिक प्रेरणा विकसित गर्नुहुनेछ जसले तपाईलाई लगनपूर्वक काम पुरा गर्नका लागि प्रेरित गर्नेछ। यस पूर्णताले तपाईलाई सफलतासँग जोडिएको खुसी र सन्तुष्टिको महान भावना दिन्छ। हरेक बिहान एक भ्याकुता निल्नुहोस्। सलामी स्लाइस विधि तत्काल अपनाउनुहोस्। यदि तपाईले कुनै ठूलो, जटिल र बहुआयामी काम गर्न आलटाल गरिरहनु भएको छ भने यस विधिको सहाराले तपाईलाई त्यसलाई सुरु गर्नुहोस्। कर्म केन्द्रित बन्नुहोस्। उच्च प्रदर्शन गर्ने मानिसहरूमा पाइने गुण के हो भने जब उनीहरू कुनै राम्रो विचार सुन्छन् तब त्यसलाई तत्काल अनुसरण गर्छन्। उनीहरू छिटो सिक्छन् र राम्रो परिणाम हासिल गर्छन्। ढिला नगर्नुहोस्, आजै अनुसरण गरेर हेर्नुहोस्। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई प्रति विशेष आभार। आगामी दिनमा अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।